म आज एउटा ठुलो कुरा रिभिल गर्न जाँदैछु। ए या यो सेफ छ एको मुखेर नपाइ आएर अरूको छ एको मुख कपाल हेर न पुरा खत्तम भइसक्यो। नेपाली माटो,
नेपाली माटो पाउडर।
अनि इही डाङ्गो लाग्छ गाइज हामीलाई पुगुन्जेलसम्म। So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला। म फेरि आइसकेको छु गाइज एउटा नयाँ भ्लग ल्याएर। अस्ति मैले मामाघर गएको भ्लग चाहिँ ल्याएको थिएँ, त्यसपछि आज अर्को भ्लग बन्दैछ। अनि यो भ्लगमा स्पेसल के छ भनेपछि म आज एउटा ठुलो कुरा रिभिल गर्न जाँदैछु। म जान लागेको छु पहाड है, म जान लागेको छु पहाड। अनि पहाड कसको पहाड जान लागेको छु भने म आफ्नो पहाड मेन पुर्ख्यौली घर जान लागेको छु। मतलब हुन्छ नि त मेरो आफ्नो पर्सनल, मतलब मेरो बाजे बडाजेको हुन्छ नि त, हो त्यो पहाड जान लागेको छु, जो कि हो रूपाल, डडेलधुरामा पर्छ। अनि पछि यो कुरा फिक्स समथिङ भएको थिएन है, लगभग लगभग एक दुई दिन, दुई तिन दिनभित्र फिक्स भयो हो। एक्कासी सुने उहाँ जान्छ भने मेरो त मक्ख भन्यो यार, म त यार फेरि रातिभरि निद्रै लाग्ने भएन। अनि म बाइकमा जाने होइन, म जाने हो के भन्छ त्यो जिपमा हुन्छ नि त, मतलब पहाडतिर हुन्छ नि त, अगाडि सिटर अनि पछाडि उभिनेवाला हुन्छ नि, हो त्यस्तोमा जाने हो म। अनि त्यो यतै छ, मतलब यहीँ यहाँ हाम्रो घरमै छ, राखेको छ, अगाडि छ, यता नहरतिर छ, त्यो मेरो भान्जाको हो। त्यसमा हामीहरू यहाँदेखि सबै फ्यामिली तिन चारजना जाँदैछौँ हामीहरू। अब रेडी हौँ फास्ट फास्ट। अनि यो भ्लग चाहिँ हामीहरूको 3 4 5 दिनपछि आउँछ है, त्योभन्दा अगाडि आउँदैन, किनभने उता नेटै हुँदैन है। नमस्तेको सायद कल गर्न चाहिँ हुन्छ होला होइन, अनि नमस्तेबाट चाहिँ डाटाबाट पनि यताउता हुन्छ होला सानोतिनो काम, तर यो भिडियो अपलोड गर्नु जति नेट चाहिँ हुँदैन उता, सिधै कुरा है, त्यो त्यही हो। अनि आउने बेलामा भाउजूलाई र आहानलाई लिएर आउनेछु, मतलब भाउजू म आहानसँगै आउनेछु उता पहाडदेखि। सो गाइज अब रेडी हौँ फास्ट फास्ट है। सो गाइज हामीहरू यहाँ बसिसकेका छौँ यहाँ माथि जिपमा। अनि मैले यहाँ पुरा बाटोमा पल्लो घरमा मैले लुगा लगाएको थिएँ, अर्को लुगा के के लगाउनु अरे, चौतारो। आउनु लाग्यो होइन त? छैन, एउटै हो, अड्किन लाग्यो। सो लुगा लगाएको थिएँ मैले अर्को, तर यहाँ मैले यहाँ फेरि अर्को ठाउँमै घर आएर मैले लुगा चेन्ज गरेँ, किनभने बाटोभरि धुलो छ अरे। सो यी मैले घरको लुगा लगाएको छु, यहाँ आएर लुगा चेन्ज गरेँ हो। यो कट्टा यहाँ चाहिँ म सामान सामान हाल्नुपर्ने, तरकारी सरकारी किनेर। ओहो गर्मी त लास्टै भयो अहिले। अब हामी सबै बसेर जाने यहाँदेखि रूपाल। हाम्रो यो दादा के भयो? अरे भ्लग स्लग त बन्नु पऱ्यो त।
ओ बाबा मच्छरमा कति
इही डाङ्गो लाग्छ गाइज हामीलाई पुगुन्जेलसम्म। पङ्खा सङ्खा चला भन्छ भित्र।
हजुर ढोका खोल्न पल्लो ढोका उता बाहिर।
ल पङ्खा सङ्खा यहाँको यही भयो पङ्खा। सो गाइज हामीहरू यहाँ बसिहाल्यो भयो, यहाँ दाइ र मै यस्तो पारामा यहाँ पछाडि बसेर जानु लागेको पहाडतिर। पहाडको यात्रा सुरु हुन्छ। अनि बाटोमा हामीहरू फेरि बाइकमा जानेछौँ गाइज होइन, दादाको बाइक छ उता, उता घर छ त्यहाँ, यहाँदेखि त्यहाँसम्म अब धुलो माटो खानु पऱ्यो है जसरी पनि। फेरि परिगाउँसम्म, त्यो परिगाउँबाट रूपाल चाहिँ सरर बाइकमा छ हो।
परिगाउँसम्म।
यो यहाँ बोतल कहाँ पिचिहाल्यो गाइज, यहाँ तल बोतल राखेको छु, यहाँदेखि अब पेट्रोल हालेर लग्नु पर्ने है, उता फेरि गाह्रो गाह्रो पिरो पर्छ पेट्रोलको लागि। यो होटल ओपेरा त्यो गाइज अब धुलो कस्तो खाइन्छ हाम्रो फेस हेर्नु होला पछि कस्तो हुन्छ भनेर, चिनिने कि चिनिने, चिनियो कि चिनिने।
मतलबी हो जा जरा मतलबी,
पेट्रोल हालिदिनु यसमा, पेट्रोल पेट्रोल यता
किन हाल्नेवाला
पेट्रोल हो चाहिने।
होइन त्यो पेट्रोल हपर यो मान्छे होइन नि, म त यस
ए अटोवाला हजुर, ए सरी सरी सरी, ठिक छ ठिक छ।
मान्छे किन भनेको मान्छे त्यहाँ छ नि।
3 लिटर 4 पुग्यो,
यो पेट्रोल भयो डिजल भयो।
17 पुग्यो।
20।
हाल हाल त्यही हो।
हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। मतलबी हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। कुछ बात गलत भी हो जाए, कुछ देर ये दिल भी खो जाए, बेफिक्र धड़कने इस तरह से चले, शोर गूंजे यहाँ से वहाँ। सूरज डूबा है यारो, दो घुट नशे के मारो, रास्ते भुला।
चौचौको यहाँ हामी यहाँ रोकेका छौँ कटाल भन्ने ठाउँमा। चौचौ नास्ता हुन्छ भनेर चौचौ नास्ता खान लागेका छौँ। यसपछि फेरि हामी जानेछौँ फेरि यहाँदेखि रूपालको लागि। नेपाली माटो
नेपाली माटो पाउडर।
कपाल हेर न पुरा खत्तम भइसक्यो। त्यस्तो भएको पुरै तेल जिन्दगीमा तेल नलाग्यो कपालमा। यहाँ हेर्नुहोस्
हेर्नुहोस् नेपाली पाउडर,
हेर्नुहोस् हेर्नुहोस्, नेपाली पाउडरमा सबै नेपालीहरू पाउडर लगाउँदै गाडीको पछाडि बसेर।
नेपाली पाउडर।
समीर के छ समीर तेरो हालखबर?
समीरको हालत देख।
टाउको तल, टाउको तल, टाउको तल। ओहो कपाल सपाल सबका फुलिहाल्यो यता। अब यहाँदेखि कति टाइम लाग्ला त यो पुग्न? बोल्दै भयो कति टाइम लाग्ला?
2-2.5 घन्टा।
2-2.5 घन्टा। यो त हिन्दी 2-2.5 घन्टा रे। इन्डियावाला रहेछ यो त। इन्डियावाला। आहा
भाइ सुनो,
सुलो सुलो स्लो होइन, सुलो सुलो। आहा अच्छा यार, यो नेपाली पाउडर।
नेपाली पाउडर।
आहा यताउता पुरा हरियाली छ, बिचमा पुरै बाटो, त्यो पनि यति खतम वाला। आहा यहाँ के हो त? गाउँ हो यो, गाउँ खेती हो।
यो त खेत छ, शीर्ष गाउँ खेती।
तर यहाँ पुरै ऊ जस्तो के तराई जस्तो पुरै बराबर। मेरो यहाँ क्यामेरामा पनि पाउडर लाग्छ यो। ल नेपाली पाउडरले यहाँ मोबाइलै पाउडर पाउडर भयो पुरै। कुन खोला दाइ यो?
शीर्ष खोला हो, शीर्ष खोला।
के शीर्ष खोला? शीर्ष गाड।
नदी भने।
लैबरी लै लै नेपाल मुखै चाहिँ कपाल यस्तो भइसकेको छ पुरै। छ्या, कपाल अड्किनु भएको छ। आयो आयो त्यो त आयो क्या, आयो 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 आयो। ल गाइस यो बाइकमा आयो। म बाइकमा आउनु जस्तो भएन, मतलब यिनी भाउजूले उसमा जिरो बस्नु जस्तो थिएन कि, किनकि उनको मतलब हुन्छ नि भाइ बुहारी यस्तो थिएन त। त्यसैले मैले उ गरेँ, मैले बस्नु पर्ने, तर म बाइकमा आउनेवाला थिएँ है। तपाईँहरूलाई म एउटा कुरा देखाउँछु है, यहाँको गाउँ यस्तो हुन्छ। गाउँ त हो सायद है, गाउँ नै हो यो, जौँ त होइन सायद। यस्तो हुन्छ गाउँ हो कि जौँ हो यार, यस्तो हुन्छ देख्नुभयो। यो चाहिँ गाउँ भयो, अनि यो चाहिँ यो चुटियावाला भयो। यो यस्तो हुन्छ यहाँ पहाडको है। उता देखिहाल्नुभयो कस्तो छ भने। अब हामी एउटा निस्किन्छौँ अब एकछिनमा है, छिट्टै निस्किन्छौँ हामी यहाँबाट। हावा यस्तो चिसो लागेको छ, मस्त चिसो छ अब, मस्त छ, पहाड पहाड हुन्छ कि। ठिक छ, ठिक छ, भयो भयो, जाउँ जाउँ गुरुजी।
गुरु
अझ भान्जा नआउँछ गुरु भन्नु, भान्जा होइन गुरु अहिले त।
इन वादियों में टकरा चुके हैं हमसे मुसाफिर।
ए या यो सेफ छ एको मुखेर नपाइ आएर अरूको छ एको मुख। हजुर ए मेरोमा त्यस्तो हल्का फुल्का चलेछ। नानमा बाला हेर, नानमा बाला हेर। तेरी अब यहाँबाट जानु कसो, झ्याउ भइहाल्यो त। अब यहाँ सामान उद्धारिँदै, हामीलाई त यहाँ साफ छ। रोका रोका दाइ, उन्नु सामान यहीँ छ, उनरो उनवालाको फोन गर, फोन गर।
बियर here छन्।
अरे यो उनरो भनेको उन थाहा भयो। सो गाइज, अहिले हामी यहाँ शान्तिपूर्वक यता घर पुगिसकेका छौँ। यता हेर्न सक्नुहुन्छ, सबै मान्छे बसेका छन्। तर के गर्ने, मेरो मोबाइल चार्ज छैन, त्यसैले म अर्को मोबाइलबाट फ्ल्यास हालेर गर्दैछु। यहाँ पनि चार्ज गयो यार। कसो मोबाइल चलाउँछ त यार, यार लाज गरेर फ्ल्यास नबल्ने मोबाइल। सो ठिक छ, अब भोलि यताको सेरोफेरोको दायाँ बायाँको भिडियो आउँछ, भ्लग आउँछ। सो ठिक छ, यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। Tata, bye bye.